ए धकल धकल, त्यहाँ गाह्रो भयो। कहिले सिक्ने हो तिमीहरूले यसरी स्विमिङ?
Hello everyone, namaste and welcome back to Dai Gorkhali Vlog. So आज चाहिँ हामी चाहिँ तिनजना फ्यामिली मिलेर चाहिँ यहाँ पिकनिकमा जाने भनेर प्लान बनाएको। अनि चाहिँ अहिले कति बजेछ? अहिले चाहिँ 8:30 बज्न लागेको छ। अनि हामी चाहिँ पिकनिक चाहिँ कुन डाँडामा अरे? सेती घाटी चिनी ठाउँमा, सेती घाटी छिना।
हाम्रो पिकनिक चाहिँ जाने प्लान चाहिँ उता पामीभन्दा उता घाटे छिनामा हो। तर आज पानी अलिकता बिहानदेखि पानी परिराखेको थियो र अहिले चाहिँ अलिक कम भइराखेको छ। र अब हेर्दै जाऊँ, अलिक पानी कम भयो भने त्यतै गइन्छ होला, हेर्दै जानु। टिमहरू चाहिँ हिँडिसक्यो, तर पानी परिराखेको छ। पानी परे पनि हेरौँ, अलिअलि पानी परेको अवस्था। हेलो लक्की, जाउँ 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 जाउँ, म पछाडि हो क्या, यहाँ रेकर्ड गर्नु पऱ्यो नि त। सो गाइस, हाम्रो चारजना मध्येमा एकजना राइडर चाहिँ अलिकति फास्ट राइडर छ।
सबैकोमा चाहिँ एउटा एउटा बसेको छ होइन।
रेनकोट ओढाम हो, ओढाम, भिज्यो रेनकोट भिजा छैन। ल जाम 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 जाम, ल भइहाल्यो त। अनि यति भएपछि त अनि त्यो बरु माथि फोल्ड गर्न पाइन्ट, त्यो ट्राउजर चाहिँ माथि फोल्ड गरे हुन्छ क्या। अनि त्यो कपहरू लियो सबै गङ्गा? ए कपहरू लिएको थिएन नि है साँच्ची। अरू के के कोक फेन्टाहरू लियो? दुई चारवटा बियर पनि लिने हो कि? दुई चारवटा बियर खाना नपाइ। अर्पण भाइ, मेरो भ्लगमा आएर कतिको खुसी भइरहेको त?
एकदम एकदम रमाइलो रेनी डे होइन, गोइङ टु वेयर Ghati Chhina, feeling really excited. अनि आज हामी गोर्खाली भ्लगमा आइरहेका छौँ, एकदम खुसी लागिरहेको छ।
अनि गोर्खाली भ्लगको सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ?
कृपया हाम्रो शिवदाईको चाहिँ नि गोर्खाली भ्लगलाई चाहिँ नि लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन, माया गरिदिनु हुन एकदम।
गरेर एकदम माया गरिदिनु होला। धन्यवाद। ल मेरो भाइको मैले निकालेको छ यहाँ पेट्रोल हाल्ने भनेर, तर पेट्रोल हाल्नु नपर्ने भयो, मेरो खल्टीमा छ
अनि 1000 रुपियाँ कसरी ल्यायो? किन त? म त कहाँ फसाइछ मैले भने
कि यसबाट होइन, यसबाट मैले निकालेको छु, मैले निकाल्छु, भरे चट्ट पार्टी गर्नुपर्छ।
गर्छ नि।
अनि मेरो भ्लगमा आएर कतिको खुसी भइरहेछ नि तिमीलाई? बुढी, मेरो बुढी चाहिँ अलिकति शर्मिली छ, माने छैन। हाम्रो भाइले चाहिँ अब कति ऊ भइसक्यो।
पैसा चोरेर लाने।
अनि भाइलाई मेरो भ्लगमा देखिन पाउँदाखेरि कतिको खुसी छ?
गङ्गा दिदी।
ए मेरो खुसीको सीमा यति माथि छ कि कुरै नगरौँ। म त आज एकदम सौभाग्यशाली, साह्रै सौभाग्यशाली सम्झेछु।
अनि मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ?
कसलाई?
मेरो सब्सक्राइबरहरूलाई।
ए सब्सक्राइबरहरूलाई लाइक ठोकिदिनु भन्न चाहन्छु र दाइलाई सब्सक्राइबरलाई कहाँ सब्सक्राइबर फेरि गर्ने त्यो भन्न
ल जाऊँ, त्यसो भए जाऊँ। र आजको भ्लगको कन्टेन्ट रहनेछ पोखरा लेक साइडदेखि पामे घाँटीछिनाको यात्रा। र यात्रा सँगसँगै हामीले चाहिँ अब घरबाट थोरै परिकारहरू बनाएका छौँ, र हाम्रो 8 जनाको मेम्बर छौँ हामी।
आठजना, तिन फ्यामिली भनौँ न, तिन फ्यामिली अनि एकजना अर्को भाइ सहित गरेर आठजना छौँ हामी। र हाम्रो चाहिँ प्लान अस्तिदेखि नै थियो होइन, अब यसो बाहिरतिर गएर सानो एउटा ड्राई पिकनिक गरौँ न त भन्ने एउटा कुरो भइराखेको थियो। घाम लाग्यो, घमाइलो। बियर ल्यायो कि ल्याएन बियर?
गङ्गा दिदी टोपी ओढ्नु न, जादु देखिन्छ।
तिमीहरूलाई त जादु। हो, रिभर क्रसिङ
Legs up.
यताबाट लानुपर्छ नि, कहाँ मुखबाट लगेर त्यत्रो ठाउँ छ त। धन्न पानी परेन, पानी परे भए बिजोगै हुने रहेछ। हाँ, ए उता पोखरातिर। दाइ यो के गाउँ हो?
घाँटी छिना।
ए घाँटी छिना। अनि त्यो खोला पुग्न कति टाइम लाग्छ नि दाइ?
त्यो झरनातिर अलिकति धेरै छैन, 2 किलोमिटर 1.5 किलोमिटर।
अँ ए छिक्नो। ए ए ल ल,
त्यही बाटोले छोडी सबै जानु भयो।
ए ल, घाँटी छिना गाउँै हो यो?
यो घाँटी छिना बस पार्क।
ए ल ल ल, घाँटी छिनाको बस पार्क जस्तो छ, बसहरू स्ट्यान्ड बाई छ। मेरो विचारमा पोखरा लेक साइडतिर जानको लागि होला, स्ट्यान्ड बाई छ। र हेर्नुहोस् बाटो चिप्लो छ, रातो माटो, चिप्लो बाटो, लडीबुडी खेल्दै आएका हामी। भन भन भाइ हो, ल्याउँछु रे भाइ, थोरै टायर घुमाइदेऊ यता, ढुङ्गा कहाँ लान्ला हो? एउटा टायर एकछिन त्यो टायर खोलेर राखिदेऊ, खोल के खोल। हो भइहाल्यो नि। ओहो कति सजिलो। ल ल जाम हो केटा हो जाम। अँ ढुङ्गा कहाँ लान्ला हो भाइ? ए ल ल, ए एकछिन एकछिन, सिङ्गल गयो हुन्छ किन तान्दैन तान्दैन, दुईजना धकले ए सिङ्गल गयो हुन्छ के, जबरजस्ती नगर्नु बिस्तारै। ए सिङ्गल गयो हुन्छ त्यहाँ तान्दैन, झर। ए झर झर।
मन झरम
हँ त किन झर्ने, तँलाई बाइकमा तानिहाल्छ
मन झर्छु। यहाँ मेरो झर पनि मिलेको छैन क्या।
त, झर्ने हो र।
अँ
ए धकल धकल, त्यहाँ गाह्रो भयो। स्याबास स्याबास स्याबास, छोडै छोड अब बाटो छोड। Oh my god, what a off road, what a off road. खतरा ठाडै रहेछ। हँ
ओर्लिँदा चाहिँ गाह्रो हुन्छ क्या।
ओर्लिँदा गाह्रो हुन्छ त नि, सिङ्गलै जानुपर्छ ओर्लिँदा पनि।
ओर्लिँदा चाहिँ अलिक।
अर्पणले खतरा चलाउँदो रहेछ यार स्कुटर, आमामा कहीँ झारेन यार। थैट। यहाँ पनि त्यो अलिकति त्यो ऊ नभएको लिएर आउँथ्यो, त्यो ढुङ्गा त्यो नभएकोदेखि लिएर आउँथ्यो। बहिनीहरू चाहिँ
म चाहिँ नसकेर बाइकमा।
हिँडेर आउँदैछ अलिकति अफरोड भएर। ए यहाँ ल ऊ पनि रहेछ नि त, पानी परे पनि। ए सही ठाउँमा ल्याएको छ ल केटाहरूले। सो साथीहरू अब हामी यहाँ चाहिँ यो घाँटी छिनाको खोलामा आइपुग्यौँ। यो घाँटी छिनाको खोला हो। यहाँ रेस्टुरेन्टहरू जस्तो पनि रहेछ। र यो चाहिँ यदि तपाईँहरूलाई स्विमिङ गर्ने इच्छा छ भने यहाँ स्विमिङ गर्ने ठाउँ पनि रहेछ। ल हेर्नुहोस्, स्विमिङ गर्ने ठाउँ पनि छ।
यहाँ हो स्विमिङ गर्ने।
र तपाईँको यो चारैतिर माथितिर पुरै जङ्गल जङ्गल रहेछ, यतातिर पनि जङ्गल। र यहाँ प्रतीक्षालय जस्तो एउटा ऊ पनि छ। यसो पानी सानी असिना पानी पऱ्यो भने पानीहरू रोक्नको लागि यहाँ ऊ पनि छ।
500 दिन मन लाग्यो कि मलाई त कस्तो फोन गरे।
र हाम्रो सबै सामानहरू सबै यहाँ अनलोड भइसकेको छ। अब यो चाहिँ पेटमा लोड गर्न बाँकी छ।
अनि म चाहिँ जुजु धौ बनाउँछौँ है, कसैले खानु पऱ्यो भने पोखरामा पाइन्छ।
यो जुजु धौको रेट चाहिँ कति छ नि?
कति छ रेस्टुरेन्टको लागि
रेस्टुरेन्टको लागि कति, बाहिरको लागि कति?
होइन, रेस्टुरेन्टको लागि भन्दा पनि बाहिरको लागि भनौँ न।
चाहिँ भन्नु मिल्दैन, बाहिरको
80।
80 rupees per piece, 80 rupees per piece.
80 रुपियाँ छ। भक्तपुरे जुजु धौ छ।
निकालिदिनु।
ल निकालेर देखाउनुहोस्। म तपाईँको भ्लग, मेरो म भ्लग मार्फत तपाईँको जुजु धौ पनि एक्सप्लोर गर्छु। र सम्पर्क जुजु धौ खान मन, ल हेर्नुहोस् जुजु धौ।
कि जाउँ न कि भित्र जाउँ, तपाईँको अल्छी हुन्छ नि।
ओ वाउ,
अहिले अलिकति
भोक त लागिसक्यो मलाई, के खाँदैन मैले।
यो जुजु धौ हो। यो वान पिसलाई 80 रुपिस पर्छ, एकदम चिल्ड। तपाईँको यो चाहिँ पुरै भक्तपुरको जुजु धौ हो। यो हाम्रो बहिनीहरूले चाहिँ यहीँ स्पेसल जुजु धौको काम गर्नुहुन्छ र पोखरामा धेरै ठाउँमा सप्लाई गर्नुहुन्छ उहाँहरूले।
खानु पर्यो भने चाहिँ उहाँको भ्लगमा सम्पर्क गरिदिनु होला।
म त एकदम रमाइराखेको छु, म स्वर्गमा आएको जस्तो लागिरहेको छ।
हामी बस्नु पर्छ होला, यहीँ बस्नु त होला नि।
हो र मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ?
त्यो माथिको सानो माथि राखिदिनु क्या हो।
जानु त पुरा भित्र के हुन्छ नि?
के भन्ने अब, सब्सक्राइबरलाई सब्सक्राइब गर्ने भन्नु भएन, लाइक गरिदिनु
अलि राम्रोसँग,
तिर्नु पर्दैन अहिले, यतिकै भित्र हाल्नु कि।
होला, सेयर गर्ने,
खुट्टा मात्र
अनि अलि राम्रोसँग, अलि राम्रोसँग भन्नु।
कमेन्ट गरिदिनु होला,
अब खुट्टा
भित्र।
कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ एकदम राम्रो ठाउँ छ, यहाँ तपाईँहरू घुम्न पनि आउन सक्नुहुन्छ।
के हो यो? ए यो के हो यो? हाँ,
खोलेर आउनु।
यो के हो? ए म त हाम्रो खानेकुरा होइन त कुकुरको खानेकुरा पो रहेछ यार। थ्या त्यही ल। सो गाइज, यो चाहिँ मैले सोचेँ धन्दै मैले खाइदिएको है। यो चाहिँ यो डग फुड रहेछ। ल हेर्नु है, म त के लिएर आएछ यो यस्तो लामो लामो भनेर चाहिँ म त धन्दै धन्दै खाइदिएको नि काठे मैले। कुकुरको पो रहेछ थेत्तेरीको, म त धन्दै खाइदिएको। ल यो नयाँ परिकार लिएर आएछ भनेर म त दङ्ग परेर धन्दै खाइदिएको। ल हेत्ते।
हाल, ब्रेकफास्ट हाल।
ब्रेकफास्ट हाल।
आफूले हालेर खाने कि
होइन, हालिदिन्छ, गङ्गाले हालिदिन्छ।
बरु आफै लिएर खायो भने जति आफूलाई मन पर्छ।
Lucky dance. Lucky dance. डान्समा चाहिँ अपोजिट हुनुभयो।
कहिले सिक्ने हो तिमीहरूले यसरी स्विमिङ? गङ्गा अलि माथि आऊ के, कस्तो छेरुवाहरू यार।
आइज आइज, म सिकाइदिन्छु अलिकति तँलाई। सो गाइज, अब हाम्रो यो पिकनिकको कार्यक्रम लगभग समाप्त भइसकेको छ र प्याकिङको कामहरू सबै भइसकेको छ। र अब हामी निस्किने भनेको अब एक यहाँ हल्का हल्का पानी परेको छ, त्यही कारणले चाहिँ हल्का वेट गरेर बसिरहेको छौँ।
के अरे अफरोड बाइक लिएर सबैजना यसो गयो भने तिन चारवटा बाइक भाडामा लिएर जानु होला क्या।
र अब एकछिनपछि हामी निस्किन्छौँ ब्याक टु पोखरा।
तर महँगो है अफरोड बाइक के भाडामा म अस्ति एकजना मान्छे भेटेको थिएँ मैले, उसले राम्रो राम्रो बाइकहरू भाडामा दिँदो रहेछ कि।
सो यो पिकनिक, यो जुन हाम्रो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु होला।
हामीलाई सबभन्दा मिलायो भने दिनको 5000 अँ, अरू हामी 9 10 10,000 हो।
र मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
होइन, बाइकै महँगो छ, 19 लाख 20 लाख पर्छ, 15 लाख जस्तो पर्छ होइन।
र आजको भ्लग यति नै, र यति भन्दै म बिदा चाहन्छु।
अँ।
Thank you very much, bye bye.